हेलो हेलो हेलो, आजको क्लासमा हामीले बुक सल्भेज भ्यालु र क्यास सल्भेज भ्यालुको बारेमा अध्ययन गर्छौँ। बुक सल्भेज भ्यालु के हो, क्यास सल्भेज भ्यालु के हो, यसमा चाहिँ धेरै विरोधाभास छ। कहिले ट्याक्स लगाउने, कहिले चाहिँ सल्भेज भ्यालुमा ट्याक्स लगाउने, सल्भेज भ्यालु भन्दा बित्तिकै के बुझ्ने, क्यास सल्भेज भ्यालु हो कि बुक सल्भेज भ्यालु, त्यसपछि यसको चाहिँ ट्याक्स इफेक्टलाई कहाँ लगेर कसरी चाहिँ रेकर्ड राख्ने हैन, कहाँ लगेर ट्रिट गर्ने, यो समग्र कुराहरू आजको क्लासमा बुझ्नुहुनेछ। At first book salvage value र क्यास सल्भेज भ्यालु बुझ्ने। Book salvage value and cash salvage value. Book salvage value was denoted by BSV, cash salvage value was denoted by CSV। यो कुरालाई बुझौँ। यसको लागि म तपाईँलाई एउटा पहिला अलिकति यसको डेफिनेसन भनेर त्यसपछि म तपाईँलाई एउटा इक्जाम्पलसँगै सहित बुझाउनेछु। बुक सल्भेज भ्यालु भनेको कस्तो कुरा हो भने कुनै पनि एसेट्स जतिमा हामीले पर्चेज गर्छौँ, पर्चेज गरिसकेपछि निश्चित त्यसको लाइफ हुन्छ। त्यो लाइफ कति वर्षको अवधि छ, त्यो अवधिको अन्त्यसम्ममा जहिले पनि पहिलो वर्ष दोस्रो वर्ष जहिले पनि त्यसको भ्यालु कति बचिराखेको छ त, त्यसको रेस्ट भ्यालु चाहिँ बुक सल्भेज भ्यालु हो भने त्यसलाई चाहिँ मार्केटमा कतिमा ट्रेड हुन्छ भन्ने कुरा चाहिँ क्यास सल्भेज भ्यालु हो। एउटा इक्जाम्पलबाट बुझ्नुहोस्। यो क्यालकुलेटर छ, यसलाई मैले 800 रुपियाँमा किनेँ, 800मा किनेको, एनुअल डिप्रिसिएसन चाहिँ 100 छ। 4 वर्षको अन्तिममा यसको मूल्य चाहिँ 800 थियो। 4 वर्षको अन्तिममा 4 वर्षको 400 डिप्रिसिएसन कट्यो र 400 यसको भ्यालु रहेको छ। यो 400 रह्यो भन्दाखेरि यसको यो रहेको कुरा चाहिँ बुक सल्भेज भ्यालु हो। 400 जुन रह्यो नि, रह्यो 400, त्यो चाहिँ बुक सल्भेज भ्यालु हो। तर अब यो 400 यसको बुक सल्भेज भ्यालु छ भन्दैमा, बुक भ्यालु छ भन्दैमा बजारमा कतिमा बिक्री हुन्छ त? 400मै बिक्री हुनुपर्छ भन्ने त केही छैन। योभन्दा राम्रो क्यालकुलेटरहरू आएको छ, ब्रान्डको राम्रो यो भने यो चाहिँ 200-300मा पनि बिक्री नहुन सक्छ। होइन, एकदम स्ट्यान्डर्ड क्वालिटीको हो, राम्रो छ, यसको चाहिँ यसको फङ्सनिङ सब बवाल छ भने यो चाहिँ 400भन्दा बढीमा बिक्री हुन पनि सक्छ। जतिमा मार्केटमा ट्रेड हुन्छ त्यो चाहिँ क्यास सल्भेज भ्यालु हो। बुक सल्भेज भ्यालु र क्यास सल्भेज भ्यालु त्यस्तो कुरा हो। अब यो ट्याक्स लगाउने कुरा र नलगाउने कुरा ल हेर्नुहोस्, एउटा इक्जाम्पल हेर्नुहोस्। जस्तो एउटा इक्जाम्पलमा 5 वर्षको लागि एउटा सामान किन्यौँ, ध्यान दिनुहोस् है, 0 ल 4 वर्षको लागि भनौँ 1 2 3 4, 4 वर्षको लागि एउटा सामान किन्यौँ। अब स्ट्रेट लाइन डिप्रिसिएसनको धेरै मोडेल छ, straight line model, diminishing balancing model, Maker's depreciation model लगायत एबिसी मोडेलहरू धेरै छन्। जसमध्ये यदि स्ट्रेट लाइन मोडेल अनुसार डिप्रिसिएसन डिडक्ट गर्ने भनेको छ भने मानौ 10,000मा सामान किनेको छौँ, 10,000 कस्टमा सामान किनेको छौँ भने 4 वर्षमा हरेक वर्ष 2500 2500 को दरले डिप्रिसिएसन लाग्छ। एभ्री इयर यहाँनिर पनि 2500 लाग्छ, यहाँनिर पनि 2500 लाग्छ, यहाँनिर पनि 2500 लाग्छ, यहाँनिर पनि 2500 लाग्छ। पहिलो वर्ष भनेको यहाँदेखि यहाँसम्म हो, दोस्रो वर्ष यहाँदेखि यहाँ, तेस्रो यहाँदेखि यहाँ, चौथो यहाँदेखि यहाँ हो। पहिलो इयर 0बाट स्टार्ट हुन्छ, 1मा गएर सकिन्छ। कतिले के बुझ्नुहुन्छ भने 1देखि 2सम्म पहिलो वर्ष लाग्छ, त्यो होइन है। बच्चा जन्मिँदाखेरि 1 वर्षको हुँदैन, बच्चा जन्मेर 365 दिन पुगिसक्यो भने बल्ल 1 वर्षको हुने हो है, बुझ्नु होला है, त्यो कुरा हो। त्यस कारणले अब जस्तो 10,000को सामान किनेको, सुरुमा हामीले 10,000मा सामान किन्यौँ, 10,000मा किनिसकेपछि यहाँनिर आइपुग्दा 2500 डिप्रिसिएसन कटिसक्यो, कति बचेको छ त 7,500 बच्यो। 7,000 यो 2500 डिप्रिसिएसन कट्यो, 7,500 बच्यो। यो चाहिँ बुक सल्भेज भ्यालु हो। यो बुक सल्भेज भ्यालु कहिले? फर्स्ट इयरको इन्डमा बुक सल्भेज भ्यालु 7,500, सेकेन्ड इयरको इन्डमा फेरि 2500 कट्यो, आरएस 5,000 यहाँनिर, बुझ्नुभयो बुक सल्भेज भ्यालु। अनि यहाँनिर फेरि 2500 कट्यो, आरएस 2500, अनि यहाँनिर not 25,000, 2500, फेरि यहाँनिर फेरि 2500 कट्यो, आरएस 0 बुक सल्भेज भ्यालु है। अब क्वेसनले यसरी चाहिँ के भन्छ भने यस्तो यस्तो यति कस्टको सामान छ, यसको चाहिँ सल्भेज भ्यालु 5,000 रहेछ या सल्भेज भ्यालु 2500 रहेछ भनेर भन्छ। अनि तपाईँले सोच्नुहुन्छ यो 5,000 चाहिँ बुक सल्भेज भ्यालु हो कि क्यास सल्भेज भ्यालु हो भन्नुहुन्छ। अब बुक सल्भेज भ्यालु यसरी थाहा पाउने, पहिलो आफूले बुक सल्भेज भ्यालु निकाल्ने। जब बुक सल्भेज भ्यालु निकाल्नुहुन्छ अनि क्यास सल्भेज भ्यालु हो कि बुक सल्भेज भ्यालु हो थाहा भइहाल्छ। अब तेस्रो वर्षको अन्तिममा सल्भेज भ्यालु 2500 छ भन्छ भने त्यो बुक सल्भेज भ्यालु हो, बुझ्नुहुन्छ। अब चौथो वर्षको अन्तिममा सल्भेज भ्यालु चाहिँ 500 छ भन्यो, चौथो वर्षको अन्तिममा सल्भेज भ्यालु 500 छ भन्यो, रेसिडुअल भ्यालु 500 छ भन्यो, स्क्रैप भ्यालु 500 छ भन्यो भने चौथो वर्षको अन्तिममा त जिरोको कुरा 500मा बिक्री भएको रहेछ, बकाइदा क्यास सल्भेज भ्यालु हो, बुझ्नुभयो, सिएसभी रहेछ, बुझ्नुभयो। अर्को कुरा अब यो यसरी चाहिँ बुक सल्भेज भ्यालु र क्यास सल्भेज भ्यालु थाहा पाइसकेपछि तपाईँले ट्याक्स कहिले तिर्ने त? मानौ यहाँनिर 0 रुपियाँको भ्यालु भएको सामान, यसलाई यही क्यालकुलेटर थियो, अब यहाँनिर 0 रुपिजको यो भएको थियो तर मैले 200 बेचेँ। यता मैले अकाउन्टमा हिसाब राख्दै गर्दा फाइनेन्सियल स्टेटमेन्टमा 0 रुपियाँ भनेर देखाइसकेको छु, 500 बेच्छु, त्यो पैसा आएन त, इन्कम होइन त त्यो। अनि यो 500 इन्कमको लागि ट्याक्स तिर्नु पर्ने त, इन्कम ट्याक्स। अनि यो 500 भनेको क्यापिटल गेन हो। बुक सल्भेज भ्यालुमा जति बढेर बिक्री भएको छ त्यो चाहिँ क्यापिटल गेन हो। क्यापिटल गेनको लागि ट्याक्स तिर्नुपर्छ, 500को ट्याक्स तिर्नुपर्छ, ठिक। र अब यो 3 इयरको अन्तिममा यसको बुक सल्भेज भ्यालु 2500 छ, मानौ थर्ड इयरको अन्तिममा 2000मा हामीले यो सामान बेच्यौँ, 2500को भ्यालु, 2500 भ्यालु भएको सामान थियो, 2000मा बेच्यौँ, कति घाटा भयो? 500 घाटा भयो। 500 घाटा भयो भने हामीले के गर्न सक्छौँ त, 500को जति ट्याक्स पे गर्नु पर्थ्यो त्यही ट्याक्स चाहिँ डिडक्ट गर्न सक्छौँ। ट्याक्स के चाहिँ हाम्रो के भयो त, सेभिङ भयो। यो 500 लस भएको कारणले 500 चाहिँ को ट्याक्स पर्सेन्टेज जति हो त्यो ट्याक्स सेभिङ हुन्छ। यसलाई लस हुँदा ट्याक्स सेभिङमा ट्रिट गर्ने, ट्याक्स सेभिङ हुन्छ, प्रफिट हुँदा ट्याक्स तिर्ने। र आफ्टर ट्याक्स निकाल्ने कस्तो अवस्थामा सल्भेज भ्यालु भन्दा यदि बुक सल्भेज भ्यालु 0 छ र कुनै अब क्यास सल्भेज भ्यालु चाहिँ त्योभन्दा बढी मूल्यमा छ, बिक्री भएको छ, 0को कुरा 500 बिक्री भएको छ भने सल्भेज भ्यालु चाहिँ आफ्टर ट्याक्स निकाल्नु पर्यो। त्यही भएर कस्तो अवस्थामा ट्याक्स तिर्ने, कस्तो अवस्थामा ट्याक्स नतिर्ने, यस्तो कुरा हो। अर्को कुरा अब यो स्ट्रेट लाइन मेथड अनुसार हो। अब म्याकर्स डिप्रिसिएसन मोडल अनुसार पनि, जस्तो म्याकर्स डिप्रिसिएसन मोडल अनुसार पनि 3 इयर्स प्रोपर्टी क्लासले के भन्छ भने कुनै पनि वस्तुको 4 वर्षमा त्यसको भ्यालु 0 हुन्छ भन्छ। 4 इयरको एन्डमा कुनै पनि वस्तुको भ्यालु 0 हुन्छ भन्छ। जबकि 4 इयरको एन्डमा कुनै पनि वस्तुको भ्यालु 0 हुन्छ भने 4 इयरको एन्डमा कुनै पनि वस्तुको भ्यालु 0 हुन्छ जब भन्छ भने, अनि म्याकर्स 3 इयर्स क्लास अनुसार है, 3 इयर्स क्लास अनुसार at the end of the period, at the end of the life, life मानौँ 4 वर्षको छ, म्याकर्स 3 इयर प्रोपर्टी क्लास अनुसार डिप्रिसिएटेड हुन्छ र लाइफको अन्तिममा चाहिँ त्यसलाई चाहिँ यति मूल्यमा बिक्री गरिन्छ भन्छ भने, लाइफको अन्तिममा यति मूल्यमा बिक्री गरिन्छ भन्छ भने, लाइफको अन्तिम भनेको त 4 वर्षको अन्तिम हो। अब जस्तो म्याकर्स 3 इयर्स प्रोपर्टी क्लास अनुसार 4 वर्षको अन्तिममा त्यसको बुक भ्यालु 0 हुन्छ भनिसकेपछि जतिमा बेच्छ त्यसमा ट्याक्स लगाउनु पर्यो, हैन। त्यो बाहेक अब म्याकर्स 3 इयर्स अनुसार 3 वर्षको अन्तिममा बुक भ्यालु 0 हुँदैन, हेर्ने अगाडि डिप्रिसिएसन कति कति भइरहेछ, बुक भ्यालु कति आउँछ, त्यसपछि त्यो बुक भ्यालु र क्यास सल्भेज भ्यालु हेर्ने, प्रफिट लसको अवस्था हेर्ने, अनि डिप्रिसिएसन डिडक्ट गर्ने न के अरे ट्याक्स चाहिँ अनि लगाउने नलगाउने कुरा विचार गर्ने, हैन। सल्भेज भ्यालु बकाइदा निकाल्न सकिन्छ। यहाँनिर जस्तो at the end of 3 year salvage value was 2500 भन्छ भने तेस्रो वर्षको अन्तिममा सल्भेज भ्यालु भन्छ भने book salvage value and cash salvage value same भयो 2500। दोस्रो वर्षको अन्त्यमा 5000 भन्छ भने book salvage value and cash salvage value 5000 नै भयो, हैन। त्यो भएर यो बुक सल्भेज भ्यालु र क्यास सल्भेज भ्यालुमा टेन्सन नलिने धेरै, यो भनेको सामान्य कुरा हो, यो भनेको सानो मान्छेले पनि थाहा पाउनु पर्ने कुरा हो। तपाईँले थाहा नपाएर हुन्छ त? तपाईँले थाहा पाउनु पर्यो एक, तपाईँले आफ्नो साथीलाई थाहा दिनु पर्यो दुई, दुईवटा काम गर्नु पर्यो नि। संसारमा आफूले मात्रै थाहा पाएर हुन्छ त? आफ्नो साथीलाई पनि थाहा पाउनु दिनु पर्यो, अर्को मान्छेलाई पनि एक न एकजनालाई तपाईँले यो कुरा सिकाउनु पर्यो, यो कुरा जान्न लगाउनु पर्यो, त्यो काम गर्नु पर्यो। बुक सल्भेज भ्यालु र क्यास सल्भेज भ्यालुको कन्सेप्ट यसरी बुझ्न सक्नुहुन्छ। बुक सल्भेज भ्यालु भनेको कुनै पनि कुराको लागत कति छ, त्यसबाट कुनै पनि एसेट्सको लागत कति छ, त्यसमा डिप्रिसिएसन डिडक्ट गर्दा गर्दै आजको दिनसम्म कति बचिरहेछ त, या कुनै पनि पोइन्टसम्म कति त्यसको चाहिँ भ्यालु बचिरहेछ भन्ने कुरा बुक हो भने, बुक सल्भेज भ्यालु हो भने त्यसलाई हामीले कतिमा चाहिँ बिक्री गर्न सकिरहेछौँ भन्ने कुरा चाहिँ क्यास सल्भेज भ्यालु हो। ल यसरी तपाईँलाई यो इन्फर्मेसन थियो। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। बुक सल्भेज भ्यालु र क्यास सल्भेज भ्यालुमा कन्सेप्ट क्लियर भयो त? यदि भयो भने कमेन्ट गर्नुहोस् भयो भनेर, भएन भने फेरि यो कुरामा चाहिँ क्लियर भएन भन्नुहोस्। र अरू जुनसुकै टपिकहरू फाइनेन्स अकाउन्टसँग रिलेटेड जुनसुकै टपिकहरू छ, इकोनोमिक्स यिनीहरू पिओएम स्ट्याट यो कुनै पनि टपिक छ, यो टपिकको बारेमा अलिकति कन्सेप्ट क्लियर गराइदिनु पाएको भए हुन्थ्यो भन्ने लाग्छ भने फेसबुक यही हाम्रो युट्युब च्यानलमा कमेन्टमा यही भिडियोको चाहिँ कमेन्टमा मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यो कुरा चाहिँ लाई अलिकति क्लियर गराइदिनुहोस् भन्नुहोस्, त्यो पनि भिडियोहरू आउनेछ है। ल this was today, have a great time, take care, bye.